नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राज्यका विभिन्न भागहरूमा भाइटीका, भाइफोटा र भैया दूज परम्परागत ढंगमा हर्षोल्लासका साथ पालन गरियो। यसका साथै 4 दिने दीपावली उत्सव सम्पन्न भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भाइदूजको अवसरमा सबैलाई शुभकामना दिनुभएको छ। भोलि देशका 40 विविध स्थानमा 51,000 भन्दा अधिकलाई उहाँले रोजगार मेलामा नियुक्ति पत्र प्रदान गर्नुहुनेछ। पश्चिम बंगालको विशेष पुलिस कार्यबल एसटीएफले एउटा ठूलो अभियान चलाएर अन्तर्राष्ट्रिय हतियार तस्कर गिरोहको भण्डाफोर गरेको छ र चुनाव आयोगले राज्यका 600 भन्दा बढ़ी बीएलओलाई नियम पालन नगरेको आरोपमा नोटिस पठाएको छ। अब समाचार विस्तारमा। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथिमा आज दार्जीलिङ पहाड़, तराई डुवर्स तथा राज्यका सबै समतल इलाकाहरूमा नेपाली गोर्खा समुदायमा पालन गरिने भाइटीका तथा बंगलाभाषी समाजमा पालन गरिने भाइफोटा हर्षोल्लासका साथ मनाइयो। पारम्परिक पोशाकमा सुसज्जित दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि र को कामना गर्दै निधारमा भाइटीका र भाइफोटा लगाइदिए। दाजुभाइहरूलाई आसन दिएर फूलमाला लगाई आरतीका साथ एकैपल्टमा ओखर फुटाएर यमराजसित दीर्घायु कामना गर्दै सात रंगका टीका लगाइदिए। यसरी नै देशका अन्य राज्यहरूमा भाइदूज हर्षोल्लासका साथ पालन गरियो। यसै क्रममा सिलगढ़ीमा एउटा अनौठो पहल गर्दै विशेष रूपले सक्षम तथा मानसिक रूपमा अल्प विकसित व्यक्तिहरूलाई भाइटीका लगाई उनीहरूका साथ प्रेम र स्नेहको संचार गरियो। अनुभव नामक संस्थानको पहलमा मित्र सम्मेलनी हलमा यो कार्यक्रम आयोजित गरियो। यसरी नै भारतीय जनता पार्टीका महिला मोर्चाले विभिन्न जिल्लाहरूमा पार्टीका दाजुभाइहरूलाई भाइफोटा लगाई मंगल कामना गरे। कोलकातामा आयोजित एक कार्यक्रममा पार्टीका राष्ट्रिय महासचिव बीएल सन्तोष उपस्थित थिए।
शास्त्र अनुसार भाइटीका, भाइफोटा, भाइदूजको सम्बन्ध यम द्वितीयसित जोडेको छ। मृत्युका देवता यमलाई उनकी बहिनी यमुनाले निधारमा टीका लगाई अमर बनाएको कथा सर्वविदित छ। अर्को पौराणिक मान्यता अनुसार भगवान कृष्णले नरकासुर राक्षसको वध गरी मथुरा फर्किँदा बहिनी सुभद्राले तिलक लगाई फूलमाला पहिराई आरती उतार्दै दीर्घायुको कामना गरेकी थिइन्। यसले दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र सुस्वास्थ्य, प्रेम र मायाको प्रतीक स्वरूप भाइटीका मनाउने गर्छन्। दिवालीको दिनदेखि सुरु भएको 4 दिने उत्सवको आज अन्तिम दिन हो। आज देउसी खेल्ने पनि अन्तिम दिन हो। यसका साथै दीपावली महोत्सव सम्पन्न भएको छ। दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरूलाई उपहार प्रदान गर्दै माइतीको मिठो अनुभूति गराए। आकाशवाणी खरसाङको लागि सारन मगरको यो रिपोर्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज भैया दूजको अवसरमा देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले भैया दूजको पर्व दाजुभाइ र दिदीबहिनी बीचको पारस्परिक प्रेम र विश्वासको प्रतीक भएको र सबैको जीवनमा खुशी, समृद्धि र सौभाग्य ल्याउने बताउनुभयो। श्री मोदीले दाजुभाइ अनि दिदीबहिनीको सम्बन्ध अझ बलियो होस् भन्ने कामना पनि गर्नुभयो। रोजगार मेलाको 17औं चरणको भोलि आयोजना हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरिका 40 स्थानमा 51,000 भन्दा बढ़ी उम्मेद्वारहरूलाई नियुक्ति पत्र वितरण गर्नुहुनेछ। तमिलनाडुको राजधानी चेन्नईमा सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरूगनले उम्मेद्वारहरूलाई नियुक्ति पत्र वितरण गर्नुहुनेछ। यसरी नै आयुष र स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री प्रताप राव जाधवले मदुरैमा र वित्त राज्य मन्त्री पंकज चौधरीले तिरुचिरापल्लीमा उम्मेद्वारहरूलाई नियुक्ति पत्र वितरण गर्नुहुनेछ। वस्तु तथा सेवाकर बचत उत्सवको लाभ समाजका सबै वर्गसम्म पुगिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस उत्सवको घोषणा गर्दै विगत 21 सितम्बरको दिनदेखि यसको शुरूआत गर्नुभयो। आज हाम्रा संवाददाताले जीएसटी सुधारहरूमाथि एक रिपोर्ट लिएर आएका छन्, जसले त्रिपुराको अर्थव्यवस्थालाई बलियो गर्नेछ।
नयाँ जीएसटी सुधार त्रिपुराका ग्रामीण कारीगरहरू, किसानहरू र साना व्यापारीहरूका लागि एउटा ठूलो प्रोत्साहन हो। विभिन्न क्षेत्रहरूमा करको भार धेरै कम भएकोले गर्दा स्थानीय सामान थप सस्तो र प्रतिस्पर्धात्मक भएका छन्। हथकरघा वस्त्र क्षेत्रमा 2500 रूपियाँसम्मको कपड़ामाथि जीएसटी 12%बाट घटाएर 5% गरिएकोले 1 लाख भन्दा बढ़ी बुनकर परिवारहरूलाई लाभ पुगेको छ। चिया उद्योगमा प्याकेज्ड र इन्स्टेन्ट चियामाथिको कर दर 18%बाट घटाएर 5% गरिएकोले खुद्रा र निर्यात लागत पनि कम भएको छ। खाद्य प्रसंस्करणमा क्रीम अनानस र फलहरूको रसमाथि जीएसटी 12%देखि घटाएर 5% गरिएको छ, जसले गर्दा यहाँका सूक्ष्म र लघु इकाईहरूलाई लाभ मिलेको छ। जीएसटी दरमा यी कटौतीहरूले राज्यका पारम्परिक शिल्प र कृषि उत्पादहरूको लागत प्रतिस्पर्धात्मकतामा सुधार भएको छ र यसले गर्दा मानिसहरूलाई व्यापक बजारहरूसम्म पुग्न अनि बढ़ी आय प्राप्त गर्नु साथै त्रिपुराको अर्थव्यवस्थालाई एउटा नयाँ ऊर्जा प्रदान गर्नुमा मदत मिलेको छ। समर्थका साथ आकाशवाणी समाचार खरसाङबाट अशोक चौरसिया।
पश्चिम बंगाल पुलिसको विशेष कार्यदल एसटीएफले हिजो दिउँसो वीरभूम जिल्लाको तारापीठमा एउटा ठूलो अभियान सञ्चालन गर्दै अन्तर्राज्यीय हतियार तस्करी गिरोहका दुई सदस्यलाई पक्राउ गरेको छ। सूचनाको आधारमा वीरचन्द्रपुर रोडमा रहेको जयमा तारा होटल अगाडिको बेसिक मोड़ क्षेत्रमा छापा मारेर बिहारको मुंगेरका अभय कुमार शर्मा र वीरभूमको मल्लारपुरका मिनारुल शेखलाई पक्राउ गरेको छ। खोजीको क्रममा दुईवटा अर्ध स्वचालित पिस्तोल, दुईवटा लोडेड म्यागजिन र दुईवटा थप म्यागजिनहरू बरामद गरिएको छ। तारापीठ पुलिस चौकीमा हतियार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। चुनाव आयोगद्वारा सुम्पिएको कार्य गर्न असमर्थता जाहेर गर्दै प्रशिक्षण कार्यक्रममा सामेल नभएको कारण राज्यभरिका 600 भन्दा अधिक बूथ स्तर अधिकारी बीएलओलाई कारण बताउ नोटिस जारी गरेको छ। जानकारी गराइन्छ कि बंगालमा लगभग 1000 बूथ लेभल अधिकारीहरूलाई चुनावी कामकाजसित लापरवाहीका लागि नोटिस जारी गरिएको छ। एक वरिष्ठ अधिकारीले बताए कि यी अधिकारीहरूले चुनाव सम्बन्धी निर्देशहरूको पालना गरेनन्, जो जनप्रतिनिधित्व अधिनियम 1950 अन्तर्गत आवश्यक छ। धारा 32 अनुसार जुन अधिकारीले जानीबुझी कर्तव्य वहन गर्दैनन्, यसमाथि विभागीय अनुशासनात्मक कार्यक्रम हुने बताइएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पंखाबारी रोडको सातघुम्तीमा एउटा चितुवा सड़कमा देखा परेपछि मानिसहरू भयातुर भए। एकजना स्कूटर सवार व्यक्ति भाग्यले चितुवाको आक्रमणबाट बाँचे। दिउँसै यो चितुवा सड़कमा आएकोले मानिसहरू थप सचेत बनेका छन्। जंगलमा खानेकुरोहरूको कमीले गर्दा चितुवा गाउँ बस्ती तथा सड़कतिर देखा परिरहेको मानिसहरूको भनाइ छ। पश्चिम बंगालको कोलकाता पुलिसले दक्षिणेश्वर मेट्रो स्टेशनमा एक महिलालाई दुर्व्यवहार गरेको आरोपमा एक पुरूषलाई पक्राउ गरेको छ। ब्यारेकपुर प्रहरी आयुक्तालयका एक अधिकारीले बताए कि अक्टोबर 21 को साँझ महिला दक्षिणेश्वर मेट्रो स्टेशन नजिकैको सड़कमा हिँडिरहेकी थिइन्, जब आरोपीले उनको बाटो रोकेर दुर्व्यवहार गरे। पीड़िताले तुरन्तै पुलिस चौकीमा उजुरी गरेपछि अनुसन्धान शुरू गरिएको छ। डाबग्राम फूलबारीकी भाजपा विधायक शिखा चटर्जीले आज एनजीपी एडीआरएम कार्यालय अगाडि प्रदर्शन गरिरहेका व्यापारीहरूसँग भेट गर्नुभयो। रेलवेले लगभग 25 व्यापारीलाई एनजीपी प्रहरी चौकी अगाडि रहेको रेलवे जग्गा खाली गर्न आदेश दिएको छ, जहाँ उनीहरूले दशकौंदेखि व्यवसाय गर्दै आएका छन्। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत लोहापुलमा आज एउटा स्कूटीको टिप्परसित भिडन्त हुँदा एक युवकको ज्यान गएको छ। दुर्घटना त्यस समय भयो जब रम्बी निवासी दीपक विश्वकर्मा र कुमार विश्वकर्मा आज बिहान भाइटीका थाप्न स्कूटीमा सेल्फू बस्ती गइरहेका थिए। यस दुर्घटनामा स्कूटी चालक दीपक विश्वकर्मालाई सामान्य चोट लाग्यो, तर स्कूटीको पछिल्लो सीटमा बसेका कुमार विश्वकर्मा लडेर सोझै टिप्परको चक्कामुनि पस्यो। उनलाई तत्काल उपचारको निम्ति रम्बी अस्पताल पुर्याइयो, तर अस्पतालबाट उनलाई मृत घोषित गरियो। रियाङ पुलिसले टिप्पर र चालकलाई हिरासतमा लिएको छ भने शव पोस्टमार्टमको निम्ति पठाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
राज्यका विभिन्न भागहरूमा भाइटीका, भाइफोटा र भैयादूज परम्परागत ढंगमा हर्षोल्लासका साथ पालन गरियो। यसका साथै 4 दिने दीपावली उत्सव सम्पन्न भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भाइदूजको अवसरमा सबैलाई शुभकामना दिनुभएको छ। भोलि देशका 40 विविध स्थानमा 51,000 भन्दा अधिकलाई उहाँले रोजगार मेलामा नियुक्ति पत्र प्रदान गर्नुहुनेछ। पश्चिम बंगालको विशेष पुलिस कार्यबल एसटीएफले एउटा ठूलो अभियान चलाएर अन्तर्राष्ट्रिय हतियार तस्कर गिरोहको भण्डाफोर गरेको छ र चुनाव आयोगले राज्यका 600 भन्दा बढ़ी बीएलओलाई नियम पालन नगरेको आरोपमा नोटिस पठाएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।